अझसम्म सुतिरहेछन्। अध्यक्षज्यू उठिसक्नु भएको छ। यहाँ केटाहरू पुरानो पुरानो गीत सुनेर बसिरहेको छन्। चाचा साला साह्रै सुत्दो रहेछ, ओढ्ने सब यता झरेर नओढ्न दिन्छ। ल हेलो फ्रम साङ है।
हुनुहुन्छ हाम्रो अध्यक्षज्यूको थोपडा। ल फेरि हेर न, यसरी नछोड न। ल अध्यक्षज्यूले अलिकति फेरि मलाई फोटो खिच्दै भन्नुहुन्छ होइन।
त्यो काम हुँदैन आज। यो ब्यागको साइडमा बाटो चाहिँ हाम्रो केटाहरू छन्
सबै।
यहाँ हुनुहुन्छ आशिष सर, इन्जिनियर साहब है। मधु चक्लेट गुड्का सबै किनेर ल्याउनुहोस् है। तिमीहरू अगाडि हिँड न,
जाउँ न, हामी यहाँ तेल किन्नु परेछ क्या।
भिडियो हुन्छ नि त्यो।
जाउँ न दोकान अगाडि।
होइन तर अगाडि एक्लै छ। त्यो अगाडि त्यही त अगाडि कुदेनौ भने त पछाडि त कुद्छौ त, के गर्ने सिन निस्किन्छ।
होइन, हामी यहाँ किराना पसलमा हुन्छौँ अगाडि। सुगम ठाउँमा कहाँ अहिले तिमीहरू पुगेको नि यहाँ आइपुग्यो।
अच्छा
यहाँ अलिकति अलिकति अगाडि हिँड्दा
तेल पाउँदैन अरे हौ, मैले अघि सोधेर आएको।
होइन, यहाँ हजुर। अँ छ।
मुक्तिनाथ चक्लेट भन्दा पनि मधु। हामी कहाँ छौँ? अलिक घट्छौँ, अलिक घट्छौँ भाइ, छिटो हेर्नु त।
रहेछ भाइ, 2200 मिटरको
भिडियो बनाइसक्यो, उ गरिसकेको छैन,
अङ्कल, यहाँ किराना पसल कहाँनिर छ? किराना पसल हजुर।
पाउँदैन क्या।
पाउँछ अरे होटल हिमालयनको अगाडि। खाने मात्रै ल्याएको छ अरे, खाने मात्रै ल्याएको छ अरे उनीहरूले। होटल हिमालयनको अगाडि सस्तो किराना पसल भन्ने छ अरे।
माल मिलाउनु।
ए मैले जहाँ भए पनि पाउँछ भन्छ।
मैले अघि बिहानै घुमिसकेको क्या। साह्रै मार्फाको रक्सी, मार्फाको रक्सी।
यहाँबाट रहेछ।
बाटो चाहिँ लास्टै डेन्जर रहेछ।
सुन गइसक्यो, सुन अगाडि गयो।
गइसक्यो साथीहरूले हामीलाई छोडेर गइसकेको छ। हामी चाहिँ मुक्तिनाथ मन्दिरसम्मको लागि निस्किएका छौँ आज। बाटो चाहिँ सबै ढुङ्गै ढुङ्गा देखिएको छ, एकदमै बाटो डेन्जर रहेछ।
हामी चाहिँ अहिले सनफ्लावर तेलको खोजीमा छुटिरहेका छौँ साथीहरूबाट। यहाँ जय वज्र, यहाँ आर्मी पुलिसको गढ रहेछ, वज्र दल गढ। हामी त्यो कट्दै अब हामी जोमसोमद्वार पनि कटेर अब हामी काभ्रे नै हुँदै मुक्तिनाथको दर्शन गर्नेछौँ।
जोमसोमद्वारा ढुङ्गै ढुङ्गाको भए पनि बाटो चाहिँ एकदम राम्रै छ। यहाँनिर एउटा झोलुङ्गे पुल पनि रहेछ।
सशस्त्र प्रहरीको गढ रहेछ।
के यो माया हो, भुलिरहे एकान्तमा तिम्रो तस्बिरलाई।
यो जोमसोम बजार चाहिँ उच्च हिमाली ठाउँमा भए पनि यहाँको सेवा र सुविधाको हिसाबले हेर्ने हो भने कुनै तराईको सुगम जिल्लाभन्दा कुनै पनि कमी छैन। यातायातको सुविधा, सञ्चार माध्यमको सुविधादेखि लिएर हरेक थोकको सुविधा एकदमै प्राकृतिक रूपले साटिएको कालीगण्डकी नदीको तिरैतिर हामी अहिले यात्रा गरिरहेका छौँ।
काली गण्डकी जहिले पनि कालो बग्ने भएकोले चाहिँ काली गण्डकी भनिएको अरे। यहाँ चाहिँ बारेमा कालो पानी हुँदो रहेछ। यहाँको माटो कालो भएको कारणले होला। हामी चाहिँ अब कतातिर पो भन्ने थाहा छैन, कता हो
मुक्तिनाथ कता जान्छ?
यहाँ हामी
यहाँ चाहिँ मुस्ताङ बस पार्क रहेछ।
यहाँ चाहिँ हेर्नलाई एकदमै लाइक, एकदमै जाडो जाडो।
एकदमै पहाडी मरुभूमि जहाँ कुनै पनि बिरुवाहरू छैन।
ओ कतातिर हो
भाइ, मुक्तिनाथ मन्दिर जाने बाटो कता हो? मन्दिर जाने बाटो, मन्दिर, मुक्तिनाथ मन्दिर जाने
यता साथीहरूले चाहिँ फोटो लिइरहेका छ।
यो बाटो। हामी चाहिँ केही अलमल्लमा परिरहेका छौँ।
हामी चाहिँ म अगाडि कुदाइन्छ हान्न।
हामी कालीगण्डकीको पुलमा छौँ अहिले।
पहिला दर्शन गरेर खिच्नुपर्छ क्या सर,
जाउँ।
दर्शन गरेर खिच्दा कस्तो हुन्थ्यो?
डोजार देखिए ये दोस्त, ये दो मासूम चेहरा के, ये दो लोग एक लड़की के लिए।
ल सबैले अब यहाँ हाम्रो फोटोको कार्यक्रम हुन लागिरहेको छ।
हेलो,
हेलो सम अब हामी चाहिँ अहिले जोमसोमको पुलमा छौँ। अब यो पुल क्रस गरिसकेपछि मुक्तिनाथको बाटो हुँदै हामी लगभग अबको एक घन्टामा चाहिँ हाम्रो बाटो जुन छ यहाँदेखि जोमसोमदेखि मुक्तिनाथको त्यो चाहिँ पुरा गरेर
यहाँ फोटोग्राफर नवीन।
गाडी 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 कहाँ जोमसोम जाने? यहाँ चाहिँ नवीन र सञ्जीव। ओ रामबडी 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 सरले केही दुई शब्द बोलिदिनु पर्यो।
हामी चाहिँ अहिले काली गण्डकीको ठ्याक्कै पुलमा छौँ। हामी यता जोमसोम क्रस भएर
काली गण्डकी भनेको चाहिँ यही हो सर।
काली गण्डकी नदी तपाईँहरूले अगाडि देखिराख्नुहुन्छ, यो काली गण्डकी नदी हो। यो चाहिँ नेपालकै प्रसिद्ध शालिग्राम पाउने यो नदी हो। यो नदीको मुख्य विशेषता भनेको यहाँ शालिग्राम शिला पाइन्छ र यस शिलालाई भगवान विष्णुको रूपको रूपमा हिन्दू धर्मावलम्बीहरूले हामीले लिने गरेका छौँ र यसलाई स्पेसल गरी हामी वैष्णव समुदायहरूले यो शालिग्रामको शिलालाई प्रत्येक दिन पुजेर हामी शालिग्रामलाई स्नान गराएर उक्त जल हामी पिउने गर्दछौँ। र हाम्रो सुनिल भाइ पनि यहाँ अगाडि हाँसिरहेको छ। ल भाइको दुई शब्द जाओस् अब हाम्रो मुस्ताङ यात्राको विषयमा। सुनिल भाइको दुई शब्द जाओस्।
मेरो समर्थन छ।
भाइको पनि हाम्रो यात्रामा समर्थन छ अरे। अब स्पेसल हाम्रो फोटोग्राफर नवीनजीको फोटोसुटको कार्यक्रम हुँदैछ र म पनि उहाँको यहाँ फोटो नवीन भाइले लिइरहेको छ भने यहाँ फोटो क्यामेरामा हुनुहुन्छ हाम्रो आशिष सर र हाम्रो सुटुकजी चाहिँ 24 घन्टा मोबाइल फोनमा मात्रै व्यस्त हुनुहुन्छ। हाम्रो उची भाइलाई चाहिँ आज लक्ष्मीको फोन आइरहेको छ।
के भन्छ भाइ? सबै ती थियो त हौ, अनि सबै ती थियो, त्यही फाइलमा थियो त।
बनेको पोखरा बसेको
देखिरहे
हजुर। एपिएफको रहेछ त्यहाँ काली गण्डकी माकुरे काली गण्डकी प्रेमीको बजार।
बाटो चाहिँ एकदम यस्तो बनाइदिएको रहेछ भर्खर भर्खरै नयाँ है।
Can I dance for you? Would that be cool? Can I dance for you? Would that be cool? Butterfly.
तपाईँहरू देखिराख्नु भएको छ, सबै बाह्य पर्यटकहरू हुनुहुन्छ। हामी आन्तरिक पर्यटक नेपालीहरू हामी सवारी साधनको प्रयोग गर्छौँ भने उहाँहरू बिल्कुल सवारी साधन प्रयोग बिना हिँड्दै बाटोमा उहाँहरू पुरै हिँडिराख्नु भएको छ, लौरो टेक्दै। कोही कोही पर्यटकहरूलाई मात्रै हामीले साइकलमा देख्यौँ, उहाँहरू साइकलमा पोखरादेखि यहाँसम्म आउनुभएको छ। यस क्षेत्रलाई हामीले साइक्लिङको रूपमा विकास गर्न सक्यौँ भने पनि यो एकदमै नेपालको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउन सक्छ यसले। यहाँ नवनिर्मित पुल रहेछ। यो पुलको निर्माणको काम सम्पन्न भएको रहेछ। त्यो कारणले गर्दाखेरि म हिँडेर आउँदा मैले प्रत्यक्ष गर्न आग्रह गर्छु।
एकदमै चिसो हावा।
सामुन्ने हामी निलगिरी हिमालय श्रृङ्खलाको एकदमै राम्रो दृश्यहरू अवलोकन गरिरहेका छौँ। वास्तवमा यो ठाउँमा आउनुपर्ने भनेको नोभेम्बरमा रहेछ, अझ नोभेम्बर लास्टमा चिसो बढ्दै गरेको, हिउँ झर्दै गरेको अवस्थामा आउँदाखेरि अति नै आनन्द हुने रहेछ। तपाईँहरू हाम्रो भिडियो हेरेर यदि मुस्ताङ आउनको लागि आफ्नो योजना बनाउनुहुन्छ भने तपाईँहरू नोभेम्बरको अन्तिम हप्तातिर आइदिनु भयो भने, आउनुभयो भने अझ तपाईँहरूले रमाइलो गर्न सक्नुहुन्छ।
एकदम वेदरले साथ दिइरहेको छ, एकदम घाम
नोभेम्बर एकदमै बेस्ट रहेछ यहाँ आउनको लागि।
गोरो चलिरहेको छ होइन।
माथिको भ्यू बढेल हुन्छ नि यहाँ बसेर हुन्छ।
हेर्न केटा, लु न, हाम्रो साथीहरूले चाहिँ गिटी बल्ल नदेखेको कारणले चाहिँ है गिटी बल्लको चाहिँ एकदमै फोटो लिइरहेको छ।
यहाँ आज सर अहिले नै यहाँको आइ गरेर लागिराख्नु भएको छ।
अगाडि अगाडि।
कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो, कुहिरेहरू मासमा खतरा खान्छ कुहिरेहरू क्या यार, कोही सबै नेपालीहरू छ गाडीहरूमा।
हामी चाहिँ अर्को ठाउँमा गयौँ भने प्लेन चढ्नुपर्छ हामीलाई, तर उनीहरू चाहिँ आफ्नो नेपालमा आउँदाखेरि चाहिँ पुरा पैदल यात्रा गर्छन्। अनि देश विकास नभएर के हुन्छ त सर?
भोलि विकास भइरहेको छ नेपालमा,
हजुर हजुर, त्यही भएर हाम्रो देश विकासको साथ चाहिँ पुरै सकिन लागिरहेको अवस्थामा छ।
नाचतिर लागिरहेको छ। पर हामी भेडाहरू चर्दै गरेको देखिरहेका छौँ।
भेडाहरू र मैले चाहिँ केही रुखको बिरुवा जस्तो देखेँ है।
होइन भेडा हो, बिरुवाको खुट्टा नहुनु पर्ने अथवा नहिँड्नु पर्ने बिरुवा। तर यतिको चाहिँ म पनि तर्दिन्छु कालीगण्डकी।
कालीगण्डकी तर्न सकिन्छ कि सर? तर चिसोले गर्दाखेरि चाहिँ एकदमै समस्या हुनसक्छ है।
हजुर हजुर।
लेखक हामी केटाकेटी भनेर।
लेखक हामी केटाकेटी कुहिरो भित्र घर छ भनेर लेख्न दिन बित्छ। होइन फर्किँदा गरौँ फोटो खिचौँ, अहिले पूजा गरेर पहिले अब भोक लाग्छ नि। फर्किँदा गरौँ के, जे जे गर्ने जसो जसो गर्ने।
राईको नाक साह्रै थेप्चो हुन्छ सर, अलिक टाढै छु। मन्त्री जस्तो देखिरहेको छ है सरलाई। ए मन्त्री साह्रै कस्तो छ जखनी हो। नवीन, नवीन, हेलमेट हेलमेट। माथि टावर जस्तो हालिरहेको छ त, टावर त त्यो हिमाल देखिरहेको छ नि अलिकति, त्यहाँनिर एउटा टावर जस्तो देखिरहेको छ।
के अरे? हो है, तल्लोपट्टि डाँडा मात्रै होला नि।
होला पनि सानो छैन होइन।
है, छ होइन, त्यहाँदेखि अनि अप्पर मुस्ताङतिर जान्छ कि मुक्ति कालीगण्डकी। त्यहाँदेखि फेरि तिम्रो मुस्ताङदेखि त्यो मुक्तिनाथदेखि माथि फेरि मनाङ हो नि त, अलिकति माथि पुग्न साथ मनाङ सुरु हुन्छ। थोरङ्गा पासदेखि पास गरेर झर्दा होइन ठ्याक्कै मुक्तिनाथमा आइन्छ कि।
त उयो पाइन्छ होला हौ, उहाँ माथि हेर्नु न टावर माथि माथि टप्पोमा।
चक्का चौधरी
हजुर
कालोपत्र सुरु भयो है। यहाँ आएर अलिक माथि हान्नुपर्छ, स्ट्रेट बाटो आउँछ नि त्यहाँ हान्नुपर्छ है।
हजुर
स्ट्रेट बाटो आउँछ नि कालोपत्रेको, त्यस्तो हान्नुपर्छ क्या फोटो।
अँ त्यही त।
यहाँ त हानेर कामै छैन। अम्बो यार, यहाँ कम्ता गाह्रो थिएन यार पहिले यार।
हजुर के भन्नु
यो ठाउँमा कम्ता गाह्रो थिएन कि पहिले उकालो यार। अहिले कालोपत्रेको त बवाल बनाएछ, ओभर गाह्रो ठाउँ हो नि यिनीहरू पहिले।
गाह्रो ठाउँ,
अँ टाढो के
जाडो कि गाह्रो?
गाह्रो के डाँडा थियो कि उकालो। कहाँ तान्छ त यार। अम्बो मलाई पल्सरले तान्ने यार महालाई यार।
यसले त पिकअपै ठिकै मिल्ने रहेछ है।
ठिक्क आर्मीहरू भेटाएको थियौँ कि हामीले यहाँनिर।
यो त यो कहिले कुद्नु होला? यता फर्काउँ न बाइक, ओइ बाइक यता फर्काउँ न। ओइ धेरै पिकअप नदेखा न केटा।
Hello guys, we are in Muktinath right now. Just a kilometer from here. You can see a beautiful landscape from here, and you can see the Muktinath gate just 200 meters from here. You can see the beautiful clouds, blue sky, and snow-capped mountains. After having much struggle, we are finally here in Muktinath. You can see the bus stand here. A dozen of buses are here waiting for passengers, and here are our friends. Welcome to Muktinath, a religious place and a wonderful place to visit. यता त बाइक राख्ने स्ट्यान्ड हो। Go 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 go. This is the bus stand of Muktinath. यता घुमाउ न, उता उता जान्छ कि माथिसम्म जान्छ, घुमाउ न। हेलो। अब lot of international tourists are here. Muktinath temple is around a kilometer from here. This is the Muktinath gate. You can see the Muktinath gate right here. And a person with a horse. See how beautiful Mustang is. Lots of people are returning from after worshipping in Muktinath temple.
यहाँनिर ल कति कति लाग्छ अरे घोडाको? अप डाउन 600। तपाईँको घोडाको नाम के? घोडा कि घोडी हो?
घोडा हो कहाँ घोडी
ए होइन, घोडीमाथि चढायो कि भनेर नि, घोडा नै हो नि है। ल यहाँ हाम्रो एकदम ह्यान्डसम दाई हुनुहुन्छ। यहाँ घोडामाथि, घोडा चाहिँ एकदम यहाँ सर्भिस दिनुहुँदो रहेछ। घोडामाथि चढेर फोटो खिचेको यहाँ 3 राउन्ड, एउटा ग्राउन्डको 3 राउन्ड हानेको चाहिँ उहाँले मात्र 100 रुपियाँ चार्ज गर्नुहुँदो रहेछ। अलिक ज्यादा भयो भने थोरै डिस्काउन्टहरू पनि गरिदिनु रहेछ। मणि सर, अनि कस्तो फिलिङ भइरहेछ त नि?
सर अरू त ठिकै हो नि, अलिकति सास फेर्न चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो हुँदो रहेछ, त्योभन्दा बाहेक अरू त सबै ठिकै हो।
हजुर, अरू सबै ठिक छ। अनि हाम्रो उचिबा सञ्जीवजीको के छ?
उचिबा होइन उचिया।
उचिया सरी
मरेर आयो, हात चाहिँ कामेर यहाँ माका कस्तो भयो है।
होइन,
अरू त सब ठिक छ, चकाचक।
ल ठिक छ। अनि के समर्थनै हो अहिले पनि?
अम्मो
के समर्थनै हो कि के हो, यसो बोलौँ न।
हिउँ देखिएको थिएन पहिलो कुरो त, हिउँ देखियो, हातले छुइयो, खेलाइयो, सुतियो पनि।
अँ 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 ल ल ल, वन्डरफुल वन्डरफुल।
स्विमिङ पनि हान्यो।
अनि हाम्रो सतीशज्यूको
एकदम मेरो चाहिँ समर्थन छ अहिले।
समर्थन। ल अब अन्तिममा मन्तव्यमा चाहिँ मैले यता अध्यक्षज्यूतिर लगेँ,
म काजीको चाहिँ एकदम समर्थन छ सबैतिर।
समर्थन छ। ल ठिक छ, सबैजनाको एकदम समर्थनसहित अब हामी मुक्तिनाथ मन्दिरको दर्शनको लागि अब थोरै समयपछि अब यहाँ माथि गेट देख्न सक्नुहुन्छ। अब यहाँ देखिन्छ हो।
हात चिसो भएको छ नि।
गरेर भइगयो त।
भयो।
अँ ए कान्छाको नै आउँदैन यार फेरि। ए त कुद्दा कान्छा, कुद्दा कुद, त चाहिँ कुद्दा, मलाई फोहोरतिर हेर्ने होइन क्या।
ल अब चाहिँ डुबेर देखाउँछ छोरा हो। सँगसँगै हिँड न।
सन्तोष अलिक ढिलो हिँड्छ क्या, यता क्यामेरातिर नहेर न, हामी अटोमेटिक खिच्न त खिचिदिइहाल्छौँ नि।
यिनीहरू त स्लोमा हान्छ त यार।
नवीनले चाहिँ नवीनले तिनचोटि ट्राई गरेको है नवीनले चाहिँ।
अब हान्नु पर्ने रहेछ यार। हान्नु मलाई त कहाँ हान्ने भयो। तल्लो नै छैन त अनि। सन्तोष भएन डुबेर पुण्य कमाएन यार।
हो गुड।
भिडियो राम्रो भएन।